सधैँको लागि हो यो अब।
तर यहाँ हाम्रो धार्मिक जुन हाम्रो परापूर्वकालदेखि चलिआएको जुन भालेश्वर मन्दिर छ नि, त्यहाँ आउने जानेसँग पनि 100 रुपियाँ पैसा चाहिँ यो ढाट राखेर उठाउने गरेको रहेछ चन्द्रगिरी हिल्सले।
बारभन्दा बाहिर पनि यसरी टेन्टहरू आएर यो वनमा अतिक्रमण गरेछ।
होइन भने तपाईँले गएर अर्को
म त ड्युटी गर्ने मान्छे हो, यहाँ के अब ड्युटी गर्ने मान्छे, म ड्युटी यहाँ।
मैले भन्न खोजेँ
यहाँ को हाम्रो
उसको कम्पाउन्डमा राखोस्, उसको कम्पाउन्ड कहाँबाट हो त्यहाँसम्म राखोस्, उसको बेग्लै कुरा हो, पैसा उठाउनु पाइएन। तर उसले त अतिक्रमण गरेर यहाँसम्म ल्याएको छ नि त। त्यसको कम्पाउन्ड, यसको कम्पाउन्ड, यसको एरिया कहाँ भन्दाखेरि जहाँनिर ढलान गरेको छ नि, जहाँनिर ढलान बाटो गरेको छ नि, त्यसको एरिया त्यहाँबाट सुरु हुन्छ।
त्यो हामीलाई त्यो आधिकारिक रूपमा थाहा भयो भने त्यहाँसम्म मात्र बस्छ।
आएन भने यो हामी सबैजना मिलेर हटाइदिउँ।
आधिकारिक मान्छेले हामीलाई आधिकारिकता दिन्छ।
20 मिनट उसलाई माथिबाट तल झर्न 20 मिनट लाग्ला, 20 मिनट 25 मिनट टाइम नदी त म यही काँदा बोकेर
त्यो त हो नि,
सिसी क्यामेरा पहिल्यै पेट्टै फुटाइदिनु।
ल आनन्द ल।
एकछिन
त्यस्तो काम नगर्नु प्लिज। हो भने हाम्रो अराजकको भिड होइन कि हाम्रो
होइन, कुरौँ आधिकारिक मान्छेलाई कुरौँ।
हामी पनि यहाँ सुन्नुहोस्, उहाँहरूको यहाँ सुन्नुहोस्, यहाँ सुन्नु साथीहरू, हाम्रो चाहिँ के भन्छ अराजक
चन्द्र ढकालको ज्यादती मुर्दाबाद, मुर्दाबाद। अवैध पैसा असुल्न पाइँदैन, अवैध पैसा असुल्न पाइँदैन, चन्द्र ढकालको ज्यादती मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। चन्द्र ढकालको ज्यादती मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अहिलेसम्म उठाएको पैसाको हिसाब किताब छानबिन गर, छानबिन गर, छानबिन गर। अहिलेसम्म उठाएको हिसाब किताब जनतालाई देखाउनु पर्यो।
तपाईँले हामीलाई हेर्नु भएको
मैले त के
तपाईँको मान्छे यहाँ आइदिनु पर्यो कि तपाईँले हामीलाई जिम्मेवारीपूर्वक चाहिँ के हो प्रश्नको उत्तर दिनु पर्यो?
हामी बसेर टेबल टक गरेर कुरा
टेबलमा बसेर कुरै हुँदैन,
टेबलमा बसेर कुरा हुँदैन, जङ्गलमा बसेर कुरा हुन्छ।
माथि गएर केबुल कार रोक्दौँ न, केबुल कार रोक्दौँ,
टेबलमा बसेर कुरा हुन्छ।
टेबलमा बसेर जङ्गल तपाईँको यहाँको मेन मान्छे को हो त?
जङ्गल अतिक्रमण गरेर बस्ने
सिओ सर हुनुहुन्छ।
आउनुहुन्न रे उहाँ?
उहाँ
आउनुहुन्छ कि आउनुहुन्न? जे हो जे भन्नुभयो त्यही भन्नुहोस्।
आज शनिबार प्रायः सबै छुट्टी छ होइन।
ल त्यसै माथि जाउँ, केबुल कार रोक्दौँ पहिला। जाउँ न, जाउँ।
माथि हेर्ने अब म पनि सरको ओएम सर पनि हुनुहुन्छ।
के हो त डिसिजन? यो तपाईँको यो जायज हो र? यो तपाईँको सुन्नु यहाँको स्थानीय हिँड्न नदिने, जङ्गललाई अतिक्रमण गर्नु राम्रो चिज हो त?
सिओ नभए जिएम होला, एमडी होला।
तपाईँले दिने हो कि आधिकारिक मान्छे बोलाउनुहुन्छ भन्नु त?
अनि म त बोलाइरहेको छु।
ल बोलाइदिनुहोस्, कति टाइम लाग्छ ठ्याक्कै भनिदिनुहोस्।
त्यो हामीलाई समय दिनुहोस्।
त्यस्तो हुँदैन, पुगेको आधी घन्टा भयो। सुन्नु न, सुन्नु न सर, बोलाइदिनुहोस् छिटो।
तपाईँ किन यसरी भागिरहनु भएको छ? हामीलाई समय दिनुहोस् के। हामी त यहाँ त्यतिकै आएको होइन नि त।
टेबलमा वार्ता गरेर भने यसरी वन दोहन गरिरह होइन, जङ्गल दोहन गरिरह, टेबलमा वार्ता कसैको नि हुँदैन।
के भन्यो रे?
यहीँ बसेर गर्ने हो कि?
जाउँ।
सधैँको लागि हो यो। अब
त्यो त गर्नु हुँदैन के
यो भयो भत्काउनुपर्छ।
स्वयं भएर
हामी वरिपरि बस्ने
प्रतिनिधित्व गरेर आउनुभयो, तपाईँले केही कुरा राख्नु पर्यो आउनु। त्यसपछि हामी अब नभए माथि जान्छौँ।
बोलाइदिनु,
यहीँ अगाडिबाट फोन गर्नुहोस्, अहिले भर्खरै फोन गर्नुहोस्। हुँदैन, फोन गर्नुहोस्। एकछिन एकछिन, टेबलमा होइन, तपाईँले फोन लाउनुहोस् ल। यहाँ को हो मेन मान्छे?
हाम्रो
ल फोन गर्नुहोस्। एकछिन एकछिन, उहाँले फोन लाउनुहुन्छ।
जान नपाउने हो।
त्यहाँ राखिदियो, त्यहाँ राखिदियो ल।
सधैँको लागि खुला हुनु पर्यो यसै गरी। व्यापार सधैँको लागि यसै गरी खुला हुनु पर्यो।
एकछिन पहिला एकछिन टाइम दिएर बोलाउने, नभए हामी माथि जाने हो। मात्र यो हाम्रो यो भेगको युवाहरू यहाँ चाहिँ तपाईँहरूले जुन गरिरहनु भएको कुराहरू कुन कुन कुराहरू गलत छ, अत्याचार छ भनेर अहिले हामी आयौँ। त्यो हिजोको तपाईँहरूले जुन वक्तव्य जारी गर्नुभयो त्यो पनि चित्त बुझेन। अब हामीसँग हाम्रो यो माग के के छ यो हामीले यहाँ अहिले सुनाइदिन्छौँ। तपाईँले तपाईँको चाहिँ माथि अहिले सम्बन्धित ठाउँमा पुर्याउन सक्ने तपाईँहरू प्रतिनिधि मात्रै तपाईँ हो कि होइन? होइन भने तपाईँले गएर अर्को मान्छे बोलाउनु पर्यो।
म त ड्युटी गर्ने मान्छे हो, के अब ड्युटी गर्ने मान्छे, म ड्युटी यहाँ
मैले भन्न खोजेँ हो।
त्यसो गर्नुहोस् न, अहिले माथि कसले हेरिरहनु भएको छ?
सुन्नुहोस् न, यहाँ
हाम्रो सिओ सरहरू।
सिओ सर हुन्छ, उहाँले
यहीँ बोलाउनु पर्यो, यहीँ।
अहिले मैले के भन्न खोजेँ
होइन, यहीँ बोलाउनु पर्यो, यहीँ बोलाउनु पर्यो,
हामी यहीँ बस्छौँ।
यस्तो हुन्छ कि यस्तो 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 एकछिन यस्तो हुन्छ है। यो चाहिँ जस्तो हाम्रो पोइन्ट भनेको यो हो, नि हाम्रो पोइन्ट भनेको यो यहाँ चाहिँ तपाईँको योभन्दा माथि तपाईँको हिल्सले चाहिँ कहाँदेखि कहाँसम्म यो हिल्सको छ।
हामी किन
त्यस कारणले हामीले अहिले के गर्यौँ भने शान्तिपूर्ण तरिकाले खबर गराएर तपाईँको प्रतिनिधि यहाँ आउनुहुन्छ या उहाँले तपाईँहरू माथि आएर के के को हो के हो कसरी गर्ने भनेर उहाँले सुझाव दिनुहुन्छ। एउटा कुरा नभयो भने चाहिँ कस्तो हुन्छ, एउटा समय सीमाभित्र उहाँहरूले तपाईँहरूले बोलाउनु भएन भने हामी यो अटोमेटिक हटाउँछौँ। त्यो वातावरण बनाउनुभन्दा पहिला तपाईँले जानकारी गराइदिनु पर्यो माथि र बोलाइदिनु पर्यो है।
कुरा त्यति हो।
हटाउने हो, अहिले आउनु भएन हटाउने, हटाएर जाने हो।
त्यसलाई चाहिँ हल्का रूपमा नलियोस्, के छ र आउँछ कराउँछ उठिन्छ।
अहिले बोलाउनु भएन भने यो सब हटाउनु पर्छ है।
5-10 मिनट
बारभन्दा बाहिर पनि यसरी टेन्टहरू आएर यो वनमा अतिक्रमण गरेको छ, यो सब हटाउनु पर्छ, आजै हटाउनु पर्छ। एक हप्ता हुन्छ, 3 दिन अगाडिसम्म यहाँ पैसा उठाइरहेछ।
क्यामेरा छ, थाहा नै भयो, थाहा होला नि त, क्यामेरा छ त।
तपाईँहरूले अवैध तरिकाले पैसा उठाइरहनु भएको थियो, यसरी आउँछ भने थाहा पाएपछि त्यो च्यात्नु भयो नि त तपाईँहरूले। ल छिटो खबर गर्नुहोस्, माथि छिटो खबर गर्नुहोस्, बेलामा आउनु भयो भने हामी यो तोडेर फेरि माथि जान्छौँ।
त्यही नै हो हाम्रो
यो बोर्डमा आजभन्दा अगाडि यहाँ उनीहरूको नियम राखेको थियो, नियममा यहाँ शुल्क दरदेखि हरेक कुरा तोकेको थियो, अहिले च्यातेर फालिसकेको छ।
यहाँको यो होर्डिङबाट हिजोसम्म थियो,
यो होर्डिङमा हल्ला भाँचेर फालिदिउँ न।
एकछिन अगाडिसम्म थियो।
खोइ बाली चाहिँ होला नि, बाली प्रमाण भन्ने चिज नष्ट गर्दैन। मन्दिर सन्धि होइन होर्डिङ बोर्ड
होर्डिङ बोर्डलाई हामीले सदुपयोग गर्नु।
यसमा रचना त्यसमा राम्रो छ, इन्ट्री गराउने भोलि मान्छे डिस्प्लेस होला, इन्ट्री गराउने ठिक छ क्या।
यसको नराम्रो यसको।
पैसा उठाउनु नि भएन। अनि एउटा के भने नि यहाँबाट गाडी बाइकले माथिसम्म जान्थ्यो, यो बाटो हिँड्नुपर्छ।
अहिले केही नगर है, सम्राट, सम्राट, अहिले यताउता
अहिले गरौँला।
आज पनि।